कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दै, प्रणाम गर्दै, परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिव्यजनमा मेरो सादर प्रणाम छ, यथायोग्य अभिवादन छ। श्रीमद्भागवतको स्वाध्याय सत्रमा पहिलो स्कन्द, दोस्रो स्कन्द, पहिलो अध्याय 19औं श्लोकसम्म हामीले हिजोसम्म केही यसको शब्द अर्थ, यसको भावलाई बुझ्ने प्रयास गर्यौं। हामीले श्लोकहरू उच्चारण गर्ने, यसको शब्द अर्थलाई संक्षिप्त रूपमा बुझ्ने, भावलाई बुझ्ने यो प्रक्रिया यहाँ रहेको छ। यसलाई मैले यस प्रकारले बुझेको छु, अहिलेका समयमा निष्पक्ष रूपले, निस्वार्थ रूपले यस्तो उपस्थिति बडा गाह्रो छ, दुर्लभ छ। यो मनका भावले, श्रद्धाले, प्रेमले, विश्वासले ये हामी सबै उपस्थित भएका छौँ। यसमा ज्ञान प्राप्त गर्नु, ज्ञान लिनु दिनु बाहेक अन्य कुनै अर्थ छैन, आफ्नो कुनै स्व अर्थ छैन, निजी केही अन्य चाहना छैन। यसैलाई स्वार्थ हामीले भन्यौँ। भगवानको नामको गुणगान गर्नु, लीलाको चर्चा गर्नु, यसलाई स्वार्थ भन्नुहुन्छ भने त्यो स्वार्थ अवश्य पनि छ। त्यसबाहेक अन्य कुनै स्वार्थ यसमा छैन। भगवानको लीला गान गर्ने, भगवानको चिन्हमा, मूर्तिमा, शरीरमा, अङ्गमा आफ्नो ध्यानलाई लगाउने। भागवत पढ्दाखेरि एक एक अक्षरलाई परमेश्वर स्वरूप मानेर त्यसैमा आफ्नो ध्यानस्थ हुने। पदम तद परमं विष्णोर मनो यत्र प्रसीदति, के भनिएको छ 19वां नम्बरको श्लोकमा? मनः यत्र प्रसीदति, जहाँ मन प्रसन्न हुन्छ, प्रसन्न मनका साथमा यसको स्वाध्याय गर्नुहोस्। परमात्मामा नै मन लागोस्, उहाँका एक एक अङ्ग अङ्गमा हाम्रो मन जाओस्, यसलाई चिन्तन हामी गर्ने गरौँ। यसैमा रम्नु यो नै समाधि हो। समाधि कुनै अन्य कुरा होइन। भगवानका कुनै अङ्गमा मन पूर्ण रूपले समर्पित हुनु यही समाधि हो। मन अन्यत्र कहीँ नजानु। हामीलाई क्षणिक समाधि हुन सक्छ, लामो समयसम्म अभ्यास गर्दा गर्दा समाधि हुन सक्छ। जब भगवानकै चरण कमलको वा कुनै अङ्गको ध्यान गर्दा गर्दा मनमा वासनाहरू नरहुन्, अन्य कुनै विषयको स्मरण नरहोस्, त्यही भगवानको परम पद हो। अनि यसलाई प्राप्त गरेपछि मन भगवानको प्रेम रूपी आनन्दले भरिन्छ। यो आनन्द प्राप्त गर्दै जाँदा अरू फेरि केही कुरा चाहिँदैन। आउनुहोस् 20 नम्बरको श्लोकलाई हामी हेरौँ। रजस्तमोभ्यामाक्षिप्तं विमूढं मन आत्मनः यच्छेद्धारणया धीरो हन्ति या तत्कृतं मलम्।
रजः तमोभ्याम आक्षिप्तम। हेर्नुस् कहिले हाम्रो ध्यान लाग्न थाल्छ है। लाग्न थालेपछि फेरि केही दिनपछि गएर अझ मनमा खलबली उत्पन्न हुन्छ। अनि हाम्रो मन फेरि हो यही गरेर त कति म रहौँला, यही गरेर त कस्तो मेरो जीवन चल्ला, अरू केही काम पनि गर्नु पर्यो कि भनेर मन आक्षिप्त हुन्छ। आक्षिप्तको अर्थ के भयो? यता र उता फ्यालिने, के एकैतर्फ मन नजाने, धकेलिएर अर्को बाटोमा पनि लैजान खोज्ने। यो कसले गर्छ? रजोगुणले गर्छ। यो कसले गर्छ? तमोगुणले गर्छ। अर्थात् जब जब राम्रो कार्यमा भगवानमा मन समर्पित हुँदै जान्छ त्यस बेला विरोधी शक्तिहरू सक्रिय हुन्छन्। यसलाई यस मार्गबाट कसरी हटाउन सकिन्छ? तै रजोगुण तमोगुण को हुन् त? यी विरोधी शक्ति हुन् सत्वगुणका। सत्वगुणलाई फालेर आफू स्वयं त्यसमा आउन चाहन्छन्, त्यहाँ बस्न चाहन्छन्। अब रज तमद्वारा कहिले समाधिस्थ भएको छ, एकदम मन भगवानमा लागेको छ, भगवानका चरण कमलको ध्यानमा मन लागेको छ, तर यहाँनिर फेरि एक्कासी रजः तमोभ्याम रजस्तमोभ्याम, रजोगुण र तमोगुणका द्वारा आक्षिप्तम, यता र उता फालिएको, यता उता फालिएपछि मन कस्तो हुन्छ? मन क्षुब्ध हुन्छ, मन खिन्न हुन्छ, मन दुखी हुन्छ। ए यही लागेर त भएन हो। विमूढम मनः, विमूढम आत्मनः मनः। विमूढ माने यो मूढ जस्तो भएको, मूढ अवस्था, मोहित जस्तो भएको यो मन कसको मन? आत्मनः, आफ्नो मन छ। अहिले अलिकति दायाँ बायाँ जान थाल्यो कि रजोगुण तमोगुणले ग्रसित हुन थाल्यो कि या रजोगुण तमोगुणमा त्यो प्रभावित हुन लाग्यो कि त्यसै बेला यसलाई नियन्त्रित गरिहाल्नु हो। यच्छेद, यच्छेदको अर्थ हो नियन्त्रण गर्नुहोस्। यच्छेद, त्यसलाई रोक्नुहोस्। यदि ज्यादा टाढासम्म फेरि त्यस्तै जान थाल्यो भने त्यही ओह्रालो बग्ने पानी जस्तै त्यसैमा जान्छ, फेरि माथि चढाउन गाह्रो हुन्छ। के द्वारा? धारणा, ध्यान, समाधि। हामी धारणाका द्वारा ध्यान गर्यौं, ध्यानका साथमा समाधिमा पुग्यौं, तर यता उता मन खचपचिन थालेपछि फेरि धारणया, फेरि धारणामा यसलाई लिएर आउनु। तो यस्तो गराउनेवाला धीरो, यो धीर पुरुष, विद्वान पुरुष, साधक पुरुष, हन्ति या तत्कृतम मलम। तत्कृतम, अब जो एकछिन बीचमा विचार आयो नि, एकछिन जो रजोगुण तमोगुणले हामीलाई ग्रस्त गर्यो नि, त्यसले एकैछिन आएर पनि जो त्यसले मल उत्पन्न गर्यो, दोष उत्पन्न गर्यो, मनलाई खलबल्याउने कुरा गर्यो, यो फेरि धारणाका द्वारा हामीले मनलाई एक ठाउँमा कहीँ पहिले स्थूलै ठाउँमा भए पनि रोक्ने कोसिस गर्यौँ भने यस प्रकार धारणाका द्वारा रजोगुण र तमोगुणका द्वारा उत्पन्न भएको मललाई यो धारणाले नष्ट गरिदिने काम गर्दछ। यहाँ भाव बुझियो होला। समाधिसम्म पुगेको व्यक्ति पनि, समाधिमा बसेको एकाग्र मनवाला व्यक्ति पनि हुन सक्छ कुनै गुणका कारणले मन दुखी होस्, मन क्षुब्ध होस्, मन यताउता जाने इच्छा गरोस्, त्यस स्थितिमा फेरि धारणालाई स्थिर गर्नु पर्दछ। किन यो भनियो? यहाँ व्यासजी महाराज भन्दै हुनुहुन्छ, यो धारणा जो छ यो रजोगुण र तमोगुणबाट आक्षिप्त भएको यो जो विमूढ मन छ, विमोहित मन छ, यो जो रजोगुण तमोगुणका दोष हुन्, यो मोहित गरायो, यसलाई तत्कृतम मलम हन्ति, यो मोहादि रूपी दोषलाई यो धारणाले या भन्नाले यो धारणाका द्वारा तत्कृतम त्यो रजोगुण तमोगुणका दोषलाई हन्ति, मलम हन्ति, यो मललाई दोषलाई नष्ट गरिदिनेवाला काम गर्दछ। यस्यां सन्धार्यमाणायां योगिनो भक्तिलक्षण आशु संपद्यते योग आश्रयं भद्रमीक्षत। यो धारणामा स्थिर भएपछि सुख रूपको आश्रय लिनेवाला, साक्षात्कार गर्नेवाला, फेरि आफ्नो गतिमा फर्केर आउनेवाला जो योगी छ, त्यसको यो भक्ति रूपी कल्याणकारी यो जो योग छ, योग शीघ्र सम्पन्न हुन्छ। किन पहिले यो योगमा आरूढ थियो, पहिले यो समाधिसम्म पुगिसकेको थियो, यस्तालाई फेरि यो भावमा प्रकट हुन कुनै आपत्ति हुँदैन, कुनै अप्ठ्यारो पनि हुँदैन। तब यहाँनिर भनियो यस्याम सन्धार्यमाणायाम, यस्याम भन्नाले जो धारणाको हामी एक चित्तता, एक ठाउँमा स्थिति जो हामी धारणाको प्रयास गर्दैछौँ, सन्धार्यमाणायाम यो राम्ररी त्यहाँ धारण भएपछि, राम्ररी त्यहाँ स्थिर भएपछि, धारणाको भाव त यही भयो नि, यो मन यो चित्त एक ठाउँमा स्थिर रहनु, एक ठाउँमा लगाउनु वा एक ठाउँमा बाँधिनु, त यो धारणा यदि स्थिर भएपछि सन्धार्यमाणायाम योगिनो भक्ति लक्षण, योगिनः योगीका लागि यस योगीको भक्ति लक्षण, यो भक्तिको लक्षणवाला आशु सम्पद्यते योग, यो योग, यो समाधि। अब योगलाई यहाँ हजुरले भक्ति भन्नुहोस्, यहाँनिर समाधि भन्नुहोस् वा ध्यान भन्नुहोस्, त्यो ईश्वरको भक्तिमा आशु सम्पद्यते जो पहिले लागेको थियो, बीचमा रजोगुण तमोगुणका कारणले केही दोष आएमा तुरन्त फेरि भगवानका कुनै अङ्गमा जब धारणा गरियो आशु सम्पद्यते योग। अब पहिलो जस्तो, पहिलेका जस्तै जो पहिले धारणामा पनि समय लाग्थ्यो, ध्यानमा समय लाग्थ्यो, अब लाग्दैन। अब त्यो योग, त्यो एकाग्रता, त्यो भक्ति आशु सम्पद्यते एकदमै शीघ्र रूपमा सम्पन्न हुन्छ। सम्पद्यते त्यसको सम्पादन हुन्छ, किनकि पहिले त्यही प्रक्रियामा थियो, अब फेरि आफ्नो त्यही गति त्यो साधकले पुनः समात्छ। आशु सम्पद्यते योगः आश्रयं भद्रमीक्षतः। आश्रयं जो भगवानको आश्रय लिएको छ, भगवत स्वरूपको आश्रय लिएको छ, भद्रम ईक्षतः, भद्रम माने मंगल रूप, कल्याणकारी रूपमा, ईक्षतः अनुभव गर्नेवाला, यानि कि भगवानको आश्रयको अनुभव गर्नेवाला, भगवानको आश्रयको एक पटक भगवानको आश्रयको जसले साक्षात्कार गरिहाल्यो, यस प्रकारको योगी जन, साधक जन, भक्त भक्ति रूपी योगलाई आशु सम्पद्यते, भक्ति लक्षण योग आशु सम्पद्यते।
भक्ति लक्षणले युक्त भएको योगलाई योगीजनले शीघ्र नै सम्पादन गर्दछ, यानि शीघ्र नै त्यसलाई प्राप्त गर्दछ। धारणा सम्पन्न भएपछि यो सुखमय, यो आनन्दलाई, भगवानको आश्रयलाई वा भक्तिलाई शीघ्र नै प्राप्त गर्दछ। 22वां नम्बरको श्लोक हेरौँ। अब यहाँनिर बीचैमा राजा परीक्षितले प्रश्न गर्नुभयो कि महाराज, हजुर त भन्दै हुनुहुन्छ यो धारणा गर्ने त यो कसरी गर्ने, कुन वस्तुमा धारणा लगाउने, यसको प्रक्रिया के छ, यो कस्तो धारणा हो जसले मनका मलहरू शीघ्र नै नष्ट हुन्छन्, यो मलाई बताइदिनुहोस्। तब यहाँनिर राजाद्वारा गरिएको यस प्रश्नलाई हजुरले हेर्नुहोस्। यो प्रश्न बडा महत्त्वपूर्ण छ। राजोवाच यथा सन्धार्यते ब्रह्मन् धारणा यत्र सम्मता यादृशी वा हरेदाशु पुरुषस्य मनोमलम्। राजा भन्नाले राजा परीक्षितले उवाच भन्नुभयो या सोध्नुभयो, भन्नुभयो भन्दा पनि हुन्छ, सोध्नुभयो भन्ने भाव पनि हुन्छ। उवाच यहाँनिर त प्रश्न सोध्नु भएको हो है। राजा परीक्षितले प्रश्न सोध्नुभयो। के सोध्नुभयो? यथा सन्धार्यते ब्रह्मन्, ब्रह्मन् भनेर यहाँनिर सम्बोधन गरिएको हो, हे ब्रह्मन्। यथा सन्धार्यते ब्रह्मन् धारणा यत्र सम्मता। यथा सन्धार्यते, यथा, यथाको अर्थ भयो जसरी, सन्धार्यते यो धारणा गरिन्छ। यहाँनिर अर्थ भयो जसरी सा धारणा गरिन्छ, हे ब्रह्मन, धारणा सन्धार्यते यत्र सम्मता, यत्र जुन रूपमा रहेको वा जहाँ सम्मता यो सम्मत रहेको यो धारणा, यादृशी वा यादृशी जुन प्रकारले जस्तो यो रहेको छ, हरेद आसु, आसु हरेद चाँडै जसले हरण गर्दछ, पुरुषस्य मनोबलम यो मानिसको मनमा रहेको मललाई आसु हरेत जसरी यो हरण गर्दछ शीघ्र रूपमा। त यो योगीजनहरूका लागि यो जो हजुरले भन्नुभएको यो धारणा छ, यो जस प्रकार गरिन्छ, जुन वस्तुमा गरिन्छ, जुन प्रकारले गरिन्छ, जसले मानिसको मनमा रहेको मललाई आँसु शीघ्र नै हरेत नष्ट गरिदिन्छ। हे प्रभु, हे गुरु, यो कुरा हजुरले मलाई बताइदिनु हो। त यहाँनिर हेर्नुहोस्, यथा यत्र यादृशी तीनवटा शब्द देख्नुहोला। प्रारम्भमा यथा छ, यथा सन्धार्यते ब्रह्मन धारणा यत्र सम्मता, यत्र शब्द दियो। अनि त्यो धारणा भन्ने कस्तो हुन्छ? यादृशी, यो धारणाका गर्नेवाला यी प्रकारका विषयमा यथा गरिन्छ भन्नु खोजेको अर्थ के भयो? यो धारणा भन्ने कुरा कसरी गरिन्छ या यथा जसरी भन्नाले अर्थको भाव त त्यही आयो है। अर्थको भाव यथा जसरी यो धारणा गरिन्छ यो वाला हामीलाई बताइदिनु हो, एउटा कुरा। अनि यादृशी, यादृशी जस्तो त्यो छ, यादृशी भन्नाले आयो कि त्यो धारणा कहाँ गरिन्छ, कस्तो हो, यत्र कहाँनिर गरिन्छ, यादृशी त्यसको स्वरूप के हो, धारणा कुन प्रकारले गरिन्छ, धारणा यत्र सम्मता त्यसको आश्रय के हो, कहाँ लाग्नु पर्दछ, त्यो धारणाको स्वरूप के हो। तीनवटा कुरा गरिए है त। फेरि भनौँ, धारणा कसरी गरिन्छ, धारणाको आश्रय के हो अर्थात् कहाँ गर्नु पर्दछ, यादृशी त्यसको स्वरूप के हो, कस्तो हुनुपर्छ, जसले मानिसको मनमा रहेका मललाई जो रजोगुण र तमोगुणबाट उत्पन्न भए ती मलहरूलाई आशु हरेत, शीघ्र हरण गर्नेवाला काम गर्दछ। यसका बारेमा हे गुरु बताइदिनुहोस्। अब गुरुदेवले के भन्नुहुन्छ? श्री शुक उवाच। सुखदेवजी महाराजले त्यसका प्रश्नका उत्तरमा भन्नुहुन्छ। हेर्नुहोस्, उवाच प्रश्नमा पनि छ, उवाच उत्तरमा पनि छ। यो आफूले यस्तो अर्थ लगाउनु पर्दछ, कहाँनिर प्रश्नको रूपमा हो त्यहाँ हामीले राजा परीक्षितले प्रश्न गरे भनेर भन्नु पर्दछ, या राजा परीक्षितले सोध्नुभयो भनेर भन्नु पर्दछ। यो उवाच एउटै शब्द हो, यसका भाव अलग रूपले लगाउनु, समय हेरेर, अवस्था हेरेर। श्री शुक उवाच, यहाँनिर सुखदेवजी महाराजले उत्तर दिनुभयो, त यहाँ बताउनुभयो, उत्तर दिनुभयो वा भन्नुभयो, यस प्रकारले अर्थ लगाउनु पर्दछ। जितासनो जितश्वासो जितसङ्गो जितेन्द्रियः स्थूले भगवतो रूपे मनः सन्धारये धिया। हे राजन, के के गर्नु पर्दछ? जितासन, सबभन्दा पहिले जित शब्द जो छ, जित्नु, आफ्नो वशमा गर्नु। जित्नुको अर्थ के हो? आफ्नो वशमा गर्नु, आफ्नो अधीनमा गर्नु। केलाई आफ्नो अधीनमा गर्नु भनेपछि जहाँ हामी बसेका छौँ यस्तै अवस्थामा हामीले बस्न सकौँ। एक आसनमा, आसन हजुरको इच्छा हो भाइ, जसरी हजुरले लामो समयसम्म स्थिर भएर बस्न सक्नुहुन्छ, एक रूपमा जसरी बस्न सक्नुहुन्छ, त्यो कसैले नियम लगाएको छैन। सिधा बस्नु भएको छ भने हजुरको एकाग्र रूपले ध्यान पुस्तकमा जाओस्, हैन। हामीले ज्यादा यताउता हेर्ने, ज्यादा हल्लिने अनि ज्यादा ठाउँमा दृष्टि पुर्याउने यो पनि होइन। एक रूपमा हाम्रो यो शरीर जसरी स्थिर रहन सक्छ त्यसै अनुसारले रहने, यसलाई भन्यो जितासन। यो आसनलाई जित्ने। अब आसनलाई जितेपछि हे राजन जित श्वासो, आफ्ना श्वासलाई पनि नियन्त्रण गर्नु। श्वास भन्नाले आफ्ना सबै प्राणहरूलाई पनि नियन्त्रण गर्नु। प्राणवायु, अपानवायु, व्यानवायु, उदानवायु, समानवायु अनि सहायक अन्य प्राणहरू पनि। यसलाई भनियो फेरि श्वासलाई नियन्त्रित गर्नु। प्राणायामलाई हामीले एउटा सामान्य रूपमा मान्यौँ होइन कि नाकबाट श्वास बाहिर भित्र लिने, यहीलाई प्राणायाम कसरी अलग अलग प्रक्रियाले हामीले गर्यौँ। यो श्वासलाई जित्नुको अर्थ भयो त्यसपछि फेरि जो अपानादि वायु हुन्छन् वा अन्य कुराहरू रहे, यी पनि सब नियन्त्रित रहन्छन्।
मलमूत्र निष्कासन आदिमा पनि उसको आफ्नो बल पुग्दछ। जित आसन, आसनलाई जित्ने, श्वासलाई जित्ने प्राणायामका द्वारा। जित सङ्ग, सङ्ग शब्द हो आसक्तिको, अनेक अनेकमा मन जाने अब जाँदैन। जित सङ्ग भनिसकेपछि अब मन जाँदैन, अब बाहिर मन जाँदैन। जितेन्द्रिय, जितसँग आसक्ति रहित, आसक्तिलाई जितेर जितेन्द्रिय आफ्ना इन्द्रियहरूलाई पनि एकाग्र गर्ने। अब चित्तको निर्देश अनुसारले इन्द्रियहरू चलुन्, मनको निर्देश अनुसारले इन्द्रिय चलुन्, यो चाहिँ होस्। मनले भन्छ अब अहिलेका लागि बाहिरका कुरा केही पनि नसुन, यहाँ मात्रै कुरा सुन भने कान हाम्रा बाहिरका ध्वनिमा फेरि जाँदैनन्, जति विघ्नकारी भए पनि जाँदैन। कानले यहीँका कुरा सुन्छ। यो सब गरिसकेपछि यहाँनिर चारवटा कुरा भनिए है। आसनलाई जित्नु, आफ्नो प्राणलाई नियन्त्रित गर्नु, श्वासलाई नियन्त्रित गर्नु, बाहिरको आसक्ति नजाओस्, बाहिरको कुनै कुराको इच्छा नजाओस्, अनि जितेन्द्रिय आफ्ना इन्द्रियहरूलाई नियन्त्रित हामीले गर्यौँ। यो सब गरिसकेपछि स्थूले भगवतो रूपे मनः सन्धारये धिया, धिया बुद्धिपूर्वक, बुद्धिलाई भन्नुहोस् आदेश दिनुहोस् भनेर। मनः सन्धारयेत, मनलाई स्थापित गरोस्, धारणामा लगाओस्। कहाँ लगाओस् त? सबभन्दा पहिले कहाँ लगाओस्? यही त सोध्यो राजा परीक्षितले। कसरी गरौँ? आसन जित, प्राणायाम गर, आसक्ति नराख, इन्द्रियहरूलाई जित, मन बुद्धिका द्वारा मन बुद्धिलाई एकै ठाउँमा गर, बाणिनेवाला काम नगर, बाणी हो कि भाँडी हो। अनि यस प्रकारले कहाँ लगाओस्? मनः सन्धारयेत, मनलाई लगाओस्। कहाँ? स्थूले भगवतो रूपे, भगवानको पहिले स्थूल रूपमा ध्यान दियोस्। स्थूल रूप माने विराट रूप। सानो आकारमा भगवानलाई यो सानो मूर्तिमा नराखिदिनुहोस्। भगवानको प्रारम्भिक चिन्तन स्थूल आकारबाट, यो स्थूल आकारका बारेमा पनि बताइएको छ। त राजाले प्रश्न गरेको थियो यथा भनेर है, जो धारणाका विषयमा विभिन्न प्रश्न गरे त्यसको उत्तर दिए। जितासन जितश्वास जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे। त पहिलो कहाँ गर्नु? भगवानको स्थूल रूपमा आफ्नो मनलाई यो बुद्धिका साथमा त्यहाँ लगाओ। अब हेर्नु 24 नम्बरको श्लोक। विशेषस्तस्य देहोऽयं स्थविष्ठश्च स्थवीयसां यत्रेदं दृश्यते विश्वं भूतं भव्यं भवच्च यत्। विशेषस्तस्य देहोऽयं स्थविष्ठश्च स्थवीयसां। विशेषः तस्य देह अयम्, अयं विशेषः तस्य देह। अयं भन्नाले यो देखिनेवाला, विशेषः विशेष रूपको, तस्य देह त्यसको शरीर हो। अयं विशेष, अयं यो जो सारा हाम्रा सामुन्ने यो सारा सृष्टि देखियो, यो ब्रह्माण्ड देखियो, यो सम्पूर्ण जगत जो देखियो, सम्पूर्ण जगत अयं तस्य देह, अयं यो देखिनेवाला सम्पूर्ण जगत तस्य उनै भगवानको, उनै परमात्माको देह, यो देह हो, शरीर हो। यो सम्पूर्ण जगत भगवानको स्थूल काय शरीर हो। जति ठुलो हामीले कल्पना गर्न सक्छौँ। स्थविष्ठः स्थवीयसाम, स्थवीयसाम मध्ये स्थविष्ठः अयम देह। स्थवीय केलाई भनियो? जो एकदमै स्थूल पदार्थहरू छ, स्थूल छ। यहाँ स्थवीयसामलाई के भनियो? अति स्थूलानाम अपि स्थविष्ठः स्थूलतरः, जो ठुल्ठुला स्थूल जति पनि यी पदार्थहरू छन्, यी स्थूल पदार्थहरूमध्ये पनि स्थविष्ठ, यो बाहिर देखिनेवाला यो सृष्टि, यो जगत, यो परमात्माको स्थूल भन्दा पनि अति स्थूल, स्थूल भन्नाले बुझियो होइन, ठुलो विशाल यो अयम देह कसको? तस्य, यो देह हो, कसको हो? तस्य, भगवानको, विराट पुरुषको यो देह हो, विशेष विराट पुरुष। यत्रेदं दृश्यते विश्वम, यत्र इदं विश्वम दृश्यते। यत्र भन्नाले जो यो विराट शरीर भगवानको हामीले भन्यौं, यो विराट शरीरमा इदम यो देखिनेवाला यो जो संसार छ भगवानका विराट स्वरूपका रूप हो, त्यसै भित्र यो हो, बाहिर होइन। भगवानको आफ्नो हो, यो भन्दा बाहिरी पनि हुनुहुन्छ, यो ब्रह्माण्ड भन्दा बाहिर पनि असीम हुनुहुन्छ भगवान। यत्र इदम दृश्यते, जहाँ यो संसार, यो जगत यो देखिएको छ, विश्वम दृश्यते। यो कस्तो हो? भूतम भव्यम भवच्च सत्। यो भूतम भन्नाले भूतकालमा पनि भएको, पहिले पनि भएको, भव्यम अब हुनेवाला, भविष्यमा हुनेवाला, भवच्च यत, भवत भन्नाले अहिलेको वर्तमान समयको यो संसार, यो सबै यसमा देखिएको छ, रहेको छ। यो त्रिकालको समय यहाँनिर यो सबै भगवानका विराट देहका भित्र यो रहेको छ, यो भाव हो यहाँ। यो सम्पूर्ण जगत, यो देखिनेवाला सृष्टि त्यस परमात्माको स्थूल भन्दा पनि अत्यन्त स्थूल शरीर हो। त्यसै परमात्मामा यत्र इदं विश्वम दृश्यते, यो सारा जगत देखिन्छ। को जगत देखिन्छ? जो पहिले भयो, जो अब हुनेवाला छ, भवच्च यत, जो अहिले भइरहेको छ। अब यो स्थूलतर भन्दिनाले यो भन्दा ठुलो भगवानको यो विराट स्वरूप हुनै सक्दैन, केही पनि छैन। यो जति हामीले देख्यौँ यसैलाई हामीले अहिले प्रत्यक्ष रूपमा मान्दा भयो नि। यो जो पुरा सृष्टि देखिएको छ, हालाकि अनेकौं ब्रह्माण्ड छ, अनेकौं ब्रह्माण्ड, त अहिले हामी यो मानौ यो सारालाई एकीकृत गरेको, सारालाई एक मानेको यो सारा सृष्टि भगवानको स्थूलतर रूप हो। जो देखियो त्यसलाई मानौ। हामीले अन्य अन्य ब्रह्माण्डको हामीलाई थाहा छैन, यसै ब्रह्माण्डको हामीलाई थाहा छैन। त यो भन्दा स्थूल अरू केही छैन, यो भगवानको शरीर नै यो स्थूल भाव हो। यही यहाँनिर भनियो है। त कहाँ माथि भनिएको थियो, हेर्नुस् माथि के भनिएको थियो 23 नम्बर श्लोकमा, भगवतो स्थूले रूपे मनः सन्धारयेत, भगवानको स्थूल रूपमा मन लगाउनु पर्दछ।
यहाँनिर स्थूल रूपका बारेमा बताइयो, यो देखिने वाला सारा संसार भगवानको स्थूल रूप हो। जो भयो, जो हुनेवाला हो, जो अहिले भइरहेको छ, यो सम्पूर्ण भूत भविष्य र वर्तमान कालिक यो संसार यहाँ सम्पूर्ण भगवानका विराट देहमा यो देखिएको छ। यो अहिले चलिरहेको अन्तिममा शब्द छ भवच्च सत, सत भन्नेवाला कुरा त्यहाँ देखाइएको छ। सत अहिलेको जो वर्तमान यो जगत छ, कार्य जगत छ, यसलाई पनि यहाँ बताइएको छ। अब 25वां नम्बरको श्लोकलाई हेरौँ। आण्डकोशे शरीरेस्मिन् सप्तावरण संयुते वैराजः पुरुषो योऽसौ भगवान धारणाश्रयः। आण्डकोशे, यो जो ब्रह्माण्ड कोशमा, शरीरेस्मिन् यो ब्रह्माण्ड रूपी यो शरीरमा, भगवानको यो जो विराट देहमा, अस्मिन् सप्तावरण संयुते, यो कस्तो छ? सात आवरणहरूले युक्त भएको छ। सप्त आवरण संयुते, सात आवरणले युक्त भएको छ। सात आवरणमा भनियो अप तेजो वायु आकाश अहंकार महत्त्वादीनि इति सप्त। अप तेजो, अप भन्नाले जल, तेजो भन्नाले तेज, वायु आकाश, वायु भइहाल्यो, आकाश भइहाल्यो, अहंकार महत्त्वानि, अहंकार महत्त्व इति सप्त। यस प्रकारले प्रकृतिका साथ यहाँ जोडेर, यो प्रकृतिलाई पनि जोडेर जल तेज वायु आकाश अहंकार 5, महत्त्व 6, प्रकृति 7, यी प्रकृतिका यी सात आवरणले युक्त भएको यो ब्रह्माण्ड रूपी शरीरमा जो वैराजः पुरुषः, जो वैराज पुरुष, वैराजको अर्थ हो विराट पुरुष, जो विराट पुरुष हुनुहुन्छ, यो असौ भगवान धारणाश्रयः, असौ वहाँ नै, यी विराट पुरुष नै, यह भगवान, यो विराट भगवान, यी भगवान धारणाश्रयः, उनैको धारणाको आश्रय जो भगवान हुनुहुन्छ उनैको धारणा गर्नु पर्दछ। यिनै विराट पुरुषको जो सारा ब्रह्माण्डमा फिजिएका छन्, ब्रह्माण्ड देहवाला विराट पुरुष, उनैको धारणा गरिन्छ। धारणा कसको गरिन्छ भनिएको थियो नि, यही सम्पूर्ण सृष्टिमा फैलिएको यो रूपको जो भगवान जो धारणाका विषय हुनुहुन्छ, धारणाश्रय, उनैको धारणा गरिन्छ। यो सम्पूर्ण जगत के हो? यो सम्पूर्ण जगत भगवानलाई एउटा बुझ्ने किसिमको यो विषय हो। वास्तविक रूपमा यो सम्पूर्ण प्राणीहरूलाई नियन्त्रण गर्नेवाला भगवान नै धारणाका विषय हुनुहुन्छ। ब्रह्माण्ड त उहाँलाई बताउनेवाला या उहाँको कार्यलाई देखाउनेवाला यो उपलक्षण हो। यसैमा ब्रह्माण्डका भित्र यो पृथ्वी रूपी आवरण छ, जहाँ जल, तेज, वायु, आकाश, अहंकार, महत्त्व, प्रकृति यी सात ब्रह्माण्डका अन्य आवरण छन्। अब ब्रह्माण्डलाई विराट किन भनियो? बाहिरबाट यदि कसैले यसलाई हेर्ने प्रयास गर्यो भने एउटा फलका समान गोल आकारवाला यहाँ छ, तर यसका भित्र यसका अवयव फरक फरक छन्।
अनेक अवयवले युक्त छ। अवयव भन्नाले के भयो? अनेक अनेक अङ्गले युक्त भएको यहाँ रहेको छ। त्यसैले यसलाई यसमा विशेष रूपले विराजमान भएका कारणले वैराज, विशेष रूपले विराजमान भएका कारणले विराट पुरुष भनियो। अनि यो ब्रह्माण्डमा उपास्य भगवानका रूपले रहेका कारणले भगवानलाई यहाँ विराजमान रहेका कारणले वा उपास्य रहेका कारणले भगवानलाई वैराज भनिएको। यो जो ब्रह्माण्डमा विराट पुरुषको हामीले कल्पना गरिरहेका छौँ, हजुरको ध्यान कहाँ कहाँसम्म जाँदैछ? हजुरको ध्यान यो विराट पुरुष भन्नाले के केमा पुग्न गएको छ? त अब यसलाई एउटा भावको रूपमा यो विराट पुरुषलाई कहाँ कहाँको रूपमा यसका अङ्ग प्रत्यङ्गहरू के केलाई भनिए, यसलाई हजुरले श्रवण गर्नुहोला। यो यस्तो प्रसङ्ग आयो, सुन्दा सुन्दै कहीँ हजुरलाई निद्रा नआओस्, त्यसैले आँखा खोलिराख्नुहोला। अब यहाँनिर कथाका जस्तै अन्य कुराहरू छैनन्। हेर्नुहोस्, यो गम्भीर ध्यानका विधिमा एउटा भगवानको विराट आकृतिलाई भागवतमा अक्षरहरूका माध्यमले बताउने प्रयास गरिँदैछ। अब हजुरले अडेस लगाएर कहीँ शवासनमै म विश्राम गर्छु, यहाँबाट सुन्छु भनेपछि त फेरि त निद्रा देवीले ज्यादा सुन्दछन्, हजुरभन्दा पनि ज्यादा निद्रा देवीले सुन्ने हुन्। त्यसैले जितासनो जितश्वास, सबभन्दा पहिले यो साधनाका लागि के बताइयो? जितासन, एक आसनमा हजुरले बस्न सक्नु पर्दछ। यही त हो जितासन भाइ। तपस्या के हो? यो साधना हो। आउनुहोस्, अब अन्य कुरा नगरिकन म हजुरलाई विराट पुरुषको रूपलाई यहाँनिर भन्दछु। यो पहिले तीनवटा श्लोकलाई हामीले क्रमशः जानु पर्दछ, 26, 27, 28। त 26वां श्लोक। अब यहाँदेखि विराट पुरुषको वर्णन गर्ने बेलामा 14 लोकहरूका बारेमा वर्णन गरिएको छ। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलम् महातलं विश्वसृजोथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्घे। अब यसो चाहिँ भनियो है, पृथ्वीका तल अझ 7 लोक छन् अनि पृथ्वीभन्दा माथि 6 लोक छन्। यस प्रकार यो पृथ्वी समेत यहाँ 14 लोक रहेका छन् भन्नेवाला कुरा हामीले सुनिरहेका हुन्छौँ। यो सबभन्दा तलदेखि प्रारम्भ गर्नुभयो यहाँनिर भगवानको विराट रूपको, भगवानका अलग अलग अवयवहरूलाई बताउँदै यहाँनिर भन्नुभयो, पातालमेतस्य हि पादमूलम पठन्ति एतस्य पातालम हि, यो जो पाताल लोकलाई नै एतस्य, एतस्य भन्नाले यिनको, यिनको भन्नाले विराट पुरुषको, पादमूलम पाद पाउको मूललाई, जहाँनिर गोडा अडिन्छन् यो पादमूल भयो, जसलाई हजुरले पैताला भन्नुहुन्छ है। यी पैतालालाई एतस्य पादमूलम पातालम पठन्ति। यी भगवान विराट पुरुषका पैतालालाई, पाउको मूललाई यो पाताल लोक हो भनेर यस्ता विद्वानहरू पढ्दछन्।
अब यहाँनिर हजुरलाई एउटा आभास त भयो, पैताला पाताल लोक भएपछि अब विचार गर्नुहोस् त यो विराट पुरुषको स्वरूप कति ठुलो छ। त्यसभन्दा माथि पातालभन्दा माथि के? रसातल, रसातलभन्दा माथि के? महातल, महातलभन्दा माथि के? तलातल, त्यसभन्दा माथि के? सुतल, त्यसभन्दा माथि के? वितल, वितलभन्दा माथि के? अतल, अतलभन्दा माथि के? भूतल, भूतल भन्नाले यो पृथ्वी। अनि यसभन्दा माथि के? अन्तरिक्ष, अन्तरिक्षभन्दा माथि के? स्वर्गलोक, अनि स्वर्गलोकभन्दा माथि के? मह, जन, तप, सत्यम, यी 14 लोक भए। त यहाँ एकदम पैतालादेखि हामीले प्रारम्भ गर्यौँ है। पैताला के हो? यो पाताल हो। यसलाई पठन्ती विद्वानहरूले यसो भन्दछन्। पास्नि प्रपदे रसातलम, पास्नि प्रपदे यो रसातल हो भनेर भनियो। अब पास्नि प्रपदे, अब पादस्य पश्चात पुरभागौ, यो गोडाको पछाडिपट्टिको भाग र पुरभागौ भन्छ। पुर माने अगाडिको यो भाग। यसको अर्थ के भयो? हामीले बुझ्ने भाषामा पास्नि प्रपदे रसातलम भन्नाले हामीले अगाडिको भाग भन्नाले गोडाको पन्जालाई लियौँ, अनि पछाडिको भाग भन्नाले कुर्कुच्चालाई हामीले लियौँ है त। त भगवानको विराट पुरुषको कुर्कुच्चा र पन्जाको भाग यो रसातल हो। अनि त्योभन्दा बीचमा रहेको पैताला के हो? त्यो पाताल लोक हो। पास्ने प्रपदे रसातलम, पश्चात पुरो भाग हो, पछाडिको भाग, अगाडिको भाग। कुर्कुच्चा त हजुरले बुझ्नु भएको छ, हाम्रै भाषा। हिन्दीमा अरू भाषामा एडी भनेर पनि भन्छन् है। अब पन्जालाई त पन्जा नै भन्छन्। त यो रसातल हो विराट पुरुषको। महातलम विश्व सृजोथ गुल्फौ, अथ महातलम, महातल हो, को हो महातल? विश्वसृजोत, विश्वसृजः विराट रूप भएका विराट पुरुष भए, विराट पुरुष भगवानका अथ विश्वसृज भन्नाले विराट पुरुषका महातलम महातल हो के अथ गुल्फौ। गुल्फौ यो कुर्कुच्चा भन्दा माथि हजुरले के देख्नुहुन्छ? के छन्? गोली गाँठाहरू छन्। यी गुल्फौ भनिन्छ संस्कृतमा है। अनि यी गुल्फ यानि कि यी गोली गाँठाहरू यी के हुन्? यी महातल हुन्। ठिक छ। महातलम विश्वसृज विराट पुरुषका अथ गुल्फौ, यी गोली गाँठाहरू हुन्। तलातलम वै पुरुषस्य जङ्घे, तलातलम वै पुरुषस्य जङ्घे। अब यी पुरुषका यी जङ्घा हुन्। जङ्घा के हुन् त भनेपछि तलातलम पुरुषस्य विराट पुरुषका यी तलातल हुन्। यहाँनिर जङ्घाको अर्थ पिण्डुलालाई लिएको छ। यी तलातल हुन्, जङ्घाको स्थान जङ्घे। अच्छा, यहाँनिर कहाँसम्म आयो? गोडाबाट माथि यो आउँदैछन् है। अब यहाँनिर हामी पुग्यौं, तलातलसम्म पुग्यौं। पाताल, रसातल, महातल अनि तलातल। पहिले अर्को श्लोक पनि पढिहालौं। द्वे जानुनी सुतलम विश्वमूर्ते रुरुद्वयं वितलं चातलं च महीतलं त जघनं महीपते नभस्थलं नाभि सरो गृह्णन्ति। द्वे जानुनी, यहाँ जानु भनेर के आयो? द्वे जानुनी भन्नाले दुईवटा यी घुँडाहरू, ठिक छ। जानुनी यी घुँडाहरू, यी दुई यी घुँडाहरू के हुन्? सुतलम विश्वमूर्ते, विश्वमूर्ति भगवानका, विराट पुरुष भगवानका द्वे जानुनी, दुई जानु यानि कि दुई घुँडाहरू सुतलम सुतल लोक हो। उरुद्वयं वितलम चातलम च। अब सुतल भन्दा माथि वितल र अतल, यी के हुन्? उरुद्वयम। अब घुँडा भन्दा पनि माथि आउनुहोस्, तिघ्रासम्म पुग्नुहोस् है। यी तिघ्रा के हुन् त? अतल वितल हुन्। तिघ्रामा अतल र वितल बताइयो। यी कसका? उरुद्वयं वितलम चातलम च। यी विश्वमूर्ते भगवान विश्व मूर्ति भएका विश्वरूपी शरीरलाई शरीर रूपी विश्वरूपी शरीर भएका भगवानका यी जङ्घा स्थान, यी तिघ्रा स्थान, यी अतल र वितल हुन्। अच्छा, अब कहीँ फरक पर्यो? द्वे जानुनी सुतलम, द्वे जानुनी दुवै घुँडाहरू यी सुतल हुन्। विश्वमूर्ते उरुद्वयम वितलम चातलम च। उरुद्वय भन्नाले ती तिघ्राहरू अतल र वितल हुन्। महीतलम तज्जघनम महीपते, महीपते हे राजन। अनि यहाँ नै अब महीतलम तज्जघनम, यो तिग्रादेखि यहाँ माथि जो आउँदै गरेको यो स्थान हो, तिग्रा माथिको स्थान जो भयो, तिग्रासम्म जोडिएको जो स्थान हो त्यही महीतल हो। तिग्रामा जोडिएको अतल वितल तल अनि माथि भूमितल हो। मही तत जघनम भनिया छ है, त्यसैले तत त्यही जङ्घा तिग्राको स्थान महीतल हो। हे महीपते, नभस्थलम नाभिसरो गृह्णन्ति। त्यसभन्दा माथि आएपछि नभस्थलम, नभस्थल भन्नाले यो आकाश अन्तरिक्ष, यसलाई के भनियो? नाभिसरो। भगवानको नाभि रूपी यो सरोवर, यसलाई गृह्णन्ति गणना गर्दछन् या यस्तो भन्दछन्। नाभिसरो, यो नाभि रूपी सरोवर। यहाँ नाभि रूपी सरोवर किन भनियो? किनकि यसै सरोवरमा कमलको डन्डा निस्केर त्यो कमलको पुष्पमा ब्रह्माजी प्रकट हुनुभएको हो। त्यसैले नाभिलाई यहाँ नाभिसरो भनेर भनियो है। ल अर्को श्लोक पनि हेर्ने समय छँदैछ। उरुस्थलं ज्योति रनिकमस्य ग्रीवा महर्वदनं वै जनोस्य तपोरराटिं विदुरादिपुंसः सत्यं तु शिश्नान् निसहस्रशीर्ष्ण्य। उरुस्थलम अब यहाँ अन्तिममा शब्द हेर्नु, सहस्र शीर्ण्य, यहाँ एक शब्द आयो। हजारौं शिर भएका यस्ता विराट पुरुष भगवानका उरुस्थलम, उरु यो भाग, अब नाभिभन्दा माथिको भाग, यो छातीको स्थान, यो के हो? भगवानको ज्योति रूप हो। ज्योति अनेकम, यो ज्योति स्वरूप हो। यानि कि ज्योति स्वरूप भन्नाले ज्योतिषाम समूहम ज्योति अनेकम, अनेक सेनालाई पनि भनिन्छ है कहीँनिर। ज्योति अनेक ज्योति रूपी यानि कि नक्षत्र इत्यादिहरूको जो समूह छ यस्तो स्वर्गम। यहाँनिर ज्योति अनेकम भन्नाले स्वर्गलाई लिएको हो। उरुस्थलम, यो उरुस्थल भगवानको स्वर्गलोक हो। ठिक छ। ज्योति समूह भन्नाले स्वर्गलोक हो। अब यसभन्दा माथि ग्रीवा महर्वदनम वै जनोस्य, ग्रीवा, ग्रीवा यो भाग, के भाग? यो कन्धाको भाग महरलोक हो, या यो दुवै कन्धाको बीचमा यो घाँटीसम्मको यो पुरा भाग, यो छातीभन्दा वक्षस्थलभन्दा माथि यो ग्रीवाको भाग, यहाँ यो स्कन्ध, दुवै स्कन्धका बीचमा यो जो ग्रीवाको भाग देखियो स्कन्ध समेत, यो भाग के भयो? महरलोक भयो, मह। अनि जनलोक के हो? वदनम वै जनो अस्य, अस्य यस्ता भगवानको वदनम वै जनः, वदन भन्ने अर्थ हुन्छ मुखका लागि, मुखमण्डल यसको के हो? जनः, जनलोक हो। तपो रराटिम विदुरादि पुंसः, रराटिम, रराटिम ललाट यो निधारलाई तपः विदुः आदिपुंस, आदिपुंस भगवान, आदिपुरुष भगवानको रराटिम विदुः, यो ललाटलाई निधारलाई तपः लोक मानेको छ। सत्यम तु शीर्ष्णानि सहस्रशीर्ष्ण्य, हजारौं शिर भएका यस्ता आदि पुरुष, आदि स्वरूप विराट स्वरूप भगवान, विराट भगवानको यो जो शिरोभाग छ यसलाई सत्यम तु विद्वानहरूले सत्यलोक भनेर जानेका छन्। यहाँ भनियो कि हे राजन हेर, विराट पुरुषको पैताला पाताल लोक हो, कुर्कुच्चा र पन्जाहरू रसातल हुन्, विश्वरूप भगवानको गोलीगाँठा महातल हो, अनि विराट पुरुषको पिँडुला चाहिँ तलातल हो भनेर यस प्रकारले विद्वानहरूले भने। विश्वरूप भगवानका दुवै घुँडाहरू सुतल लोक हुन्, दुवै तिघ्रा अतल र वितल हुन्, अनि यसैका साथमा जोडिएको माथिल्लो भाग यो भूतल हो। नाभिरूप तलाउ यो आकाश हो भनेर विद्वानहरूले भनेका छन्। यो छाती स्वर्गलोक हो, घाँटीको भाग महरलोक हो, मुखमण्डल भगवानको जनलोक हो, त्यसै गरी यो निधार तपोलोक हो र विद्वानहरूले शिरलाई सत्यलोक भनेर भनेका छन्। यहाँनिर एउटा आयो सहस्र शीर्ष्ण्या भनेर है, सहस्र शीर्ष्ण। यसका बारेमा वेदमा हजुरहरूले पढ्नुभयो होला या सुन्नुभयो होला, पुरुष सूक्त भनेर एउटा मन्त्र आउँछ, हजुरहरूलाई थाहा त छ होला। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपात सभूमिगुं सर्वतस्पृत्वा तिष्ठ दशाङ्गुलम्। यस्ता मन्त्रहरू छन् है। यो विराट पुरुष भगवानको स्तुति यसमा गाइएको छ।
जस्तो यो छ, यसैमा वेदका मन्त्रहरू छन्। अब त्यो वेदका मन्त्रहरूको व्याख्या गर्नु र यहाँनिर यो विराट पुरुषको 3 श्लोकमा गरिएको व्याख्या यो जान्नु एउटै कुरा हो। विराट पुरुषको वर्णन गरियो, कहिले समय रह्यो भने ती वेदका मन्त्रहरूलाई पनि यहाँ बताउने प्रयास गरौँला। त आजका लागि समय भयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।